This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
Doctor साहब, यो कस्ता लक्षण देखियो भने चाहिँ मानसिक स्वास्थ्यमा समस्या आयो भनेर हामीले थाहा पाउने त?
आफ्नो चेतनाले आफूलाई स्वास्थ्य समस्या भएको बताउँदैन।
तनाव व्यवस्थापन गर्न के गर्नुपर्ने रहेछ त हामीले?
हामी परीक्षाको तयारी गरिरहेका छौँ, हामीमा एक प्रकारको तनाव उत्पन्न हुन्छ जसले हामीलाई अगाडि बढ्न ड्राइभ अथवा एउटा उत्प्रेरणा दिन्छ। त्यो तनाव जसले मैले राम्रो गर्नुपर्छ, मैले रिजल्ट राम्रो ल्याउनुपर्छ, हैन, यो खालको तनावले चाहिँ केही हदसम्म फाइदा गर्छ।
यसमा चाहिँ कति समय औषधि खानुपर्ने हुन्छ, कस्तो अवस्थामा चाहिँ हामीले औषधि दिन्छौँ र कस्तो अवस्थामा चाहिँ काउन्सिलिङबाटै ठिक हुन्छ?
2% मान्छेहरू चाहिँ भायोलेन्ट पनि हुन्छन्, अनएक्सपेक्टेड रूपमा चाहिँ हिंसात्मक गतिविधि पनि देखाउँछन्।
तनाव र एन्जाइटीमा चाहिँ के फरक छ त?
शारीरिक लक्षणले धेरै दुःख दिने, धेरै ठाउँमा परीक्षण गर्दै हिँड्ने, अनि जति परीक्षण गरे पनि प्रयोगशालाका रिपोर्टहरू नर्मल आउने, अनि चिकित्सकले तपाईँ ठिकै हुनुहुन्छ घर जानुहोस् भन्दाखेरि आफ्नो पीडा जिउका त्यौँ। हजुर
लामो समय टाउको दुख्यो, उपचार गर्दाखेरि पनि कुनै पनि केही देखिएन, त्यस्तो समस्या आयो भने चाहिँ के गर्ने?
हजुर। अपराधी मनोवृत्तिहरू बढ्ने बच्चाहरूमा, होइन, जसले गर्दाखेरि पढ्ने बेलामा जेलमा गएर बस्नुपर्ने, होइन।
हाम्रो मानसिक स्वास्थ्य ठिक राख्न हामीले के गर्ने त?
जसरी टाइफोइड हुँदा सुरुमा ज्वरो आउँछ, जिउ दुख्छ नि, त्यस्तै मनोरोगको लक्षण देखिनुभन्दा अगाडि निद्रामा गडबड आउन थाल्छ।
नमस्कार, the health so पोडकास्टको अर्को नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। आज हामी मानसिक स्वास्थ्य, मेन्टल हेल्थका विषयमा कुराकानी गर्नेछौँ। त्यसमा पनि मानसिक स्वास्थ्य भनेको के हो त, अनि यसका लक्षण के हुन्छन्, हामीले कसरी थाहा पाउँछौँ त? अर्को यही भित्र रहेको एन्जाइटीका विषयमा पनि कुराकानी गर्छौँ। एन्जाइटी धेरैको मुखमा हामी सुनिरहेको हुन्छौँ, मलाई एन्जाइटी अट्याक भयो, त्यो भनेको चाहिँ के हो त? यसै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामीले स्टुडियोमा निम्ताएका छौँ पाटन मानसिक अस्पतालका वरिष्ठ मनोचिकित्सक डाक्टर अनन्त अधिकारीलाई। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। डाक्टर साहब नमस्कार, आरामै हुनुहुन्छ डाक्टर साहब?
नमस्कार। हजुर, ठिक छु।
खासमा आज हामी मानसिक स्वास्थ्यका विषयमा कुराकानी गर्छौँ होइन?
हजुर,
यो चाहिँ मानसिक स्वास्थ्य भनेको चाहिँ के रहेछ त खासमा?
धन्यवाद। हामीले धेरैजसो स्वास्थ्यको विषयमा कुरा गर्दा शारीरिक स्वास्थ्यका कुराहरू मात्रै आउँछन्, जसमा शरीरमा लागेको कष्ट, दुःख, रोग अथवा प्रयोगशालामा देखिएका विकारहरू, होइन, अनि रेडियोलोजिकल समस्याहरू, यी कुराहरूलाई चाहिँ स्वास्थ्यको समस्याको रूपमा लिन्छौँ। तर मानसिक स्वास्थ्यको समस्याको बारेमा कमै कुरा हुने गरेको छ। जबसम्म हामीले मानसिक स्वास्थ्यको कुराहरू गर्दैनौँ तबसम्म हाम्रो स्वास्थ्य भन्ने एउटा विधा नै पुरा हुँदैन। जसरी मानसिक स्वास्थ्यको महत्त्व छ, त्यस्तै जसरी स्वास्थ्यको जुन शारीरिक स्वास्थ्यको महत्त्व छ, त्यसै गरी मानसिक स्वास्थ्यको पनि त्यत्तिकै महत्त्व छ। यदि मानिस शारीरिक रूपमा स्वस्थ छ, होइन, उसका प्रयोगशालाका रिपोर्टहरू स्वस्थ छन् भने तापनि यदि मानसिक रूपमा ऊ स्वस्थ छैन भने ऊ पूर्ण रूपमा स्वस्थ भएको मान्न सकिँदैन। विश्व स्वास्थ्य सङ्गठनले भन्छ, मान्छे पूर्ण रूपमा स्वस्थ हुनको लागि शारीरिक, मानसिक, सामाजिक र अझ अहिले आएर त स्पिरिचुअल, आध्यात्मिक रूपले पनि स्वस्थ हुनुपर्छ, न कि कुनै रोगको, देखिने रोगको एब्सेन्स मात्रै स्वस्थको अवस्था होइन भनिन्छ नि। हो, अब यहाँनिर मानसिक स्वास्थ्यलाई कसरी जोड्ने भन्दा कुनै व्यक्ति आफूमा, आफ्नो परिवारमा, समुदायमा तादात्म्य राखेको छ, उसको व्यवहार, मन, सोच, विचार एउटा एडजस्ट भएको छ, तादात्म्य राख्छ र सो अनुसार उसले आफ्नो पोटेन्सियल, आफ्नो क्षमता अनुसार काम गर्न सक्छ, आफ्नो क्षमता पहिचान गर्न सक्छ, आफ्ना कमजोरीहरू औँल्याउन सक्छ र दैनिक जीवन सहज रूपमा उसले आफ्नो व्यतीत गरिराखेको छ र आफूलाई र कम्युनिटीलाई पनि केही कन्ट्रिब्युट गर्न सकेको छ भने यो अवस्था भनेको चाहिँ मानसिक रूपमा स्वस्थ रहेको अवस्था भनेको मतलब मन, सोच, विचार, व्यवहार आफूमा तादादमा राख्छ र सोसाइटीमा तादादमा राख्छ भने यो एउटा मानसिक स्वस्थताको अवस्था हो भनेर बुझ्नुपर्छ।
डाक्टर साहब, यो कस्ता लक्षण देखियो भने चाहिँ मानसिक स्वास्थ्यमा समस्या आयो भनेर हामीले थाहा पाउने त?
अब यो डिफिनेसनलाई नै जोडेर अगाडि बढौँ। कुनै व्यक्तिमा व्यवहारगत समस्या आउन थाले, व्यक्तिको सोचमा विचलन आउन थाल्यो, हैन, व्यक्तिको भोक निद्रामा बिना कारण अथवा सानो कुराले गर्दाखेरि अप्ठ्यारो पार्न थाल्यो, यसरी मन, सोच, विचार, व्यवहारमा आएको परिवर्तनले उसको जीवनमा अप्ठ्यारो पार्यो भनेको सोसियल अकुपेसनल फङ्सनिङमै अप्ठ्यारो पार्यो भने यो अवस्था भनेको मानसिक रूपमा अस्वस्थ भएको अवस्था भनेर बुझ्नुपर्छ। हामीले धेरैजसो हाम्रो समाजमा के धारणा छ भने मानसिक स्वास्थ्यको समस्या भन्ने बित्तिकै बौलाहापन अथवा पागलपन भन्ने बुझिन्छ नि, जुन कुरो चाहिँ पूर्ण सत्य होइन, एकदमै रेयर अथवा केही केही कन्डिसनहरू मात्रै त्यस्ता छन् जसले मान्छेलाई विक्षिप्त बनाउँछ। धेरैजसो मानसिक स्वास्थ्यका समस्याहरू चाहिँ विचार र सोचका समस्याहरू हुन्छन्, जस्तो हामीले अहिले एङ्जाइटीको कुरा गर्दैछौँ, ती खालका समस्याहरू चाहिँ धेरै हुन्छन् जुन अधिकांश मान्छेले जीवनको कुनै कालखण्डमा चाहिँ अनुभव गरेका हुन्छन्।
कस्ता अनुभव गरिरहेका हुन्छन् त्यस्तो कुनै छ केस?
मानसिक स्वास्थ्यको समस्या चाहिँ जब सामान्य खालको समस्या आउँछ त्यो व्यक्तिले अनुभूत गर्न सक्छ, मलाई समस्या पर्यो, जस्तो मलाई निद्रा पर्न छोड्यो, तनाव हुन थाल्यो, मनमा धेरै कुरा खेल्न थाल्यो, मेरो मन पहिले जस्तो उज्यालो छैन, दिगदारीले सतायो अथवा निराशाको भावना आयो भन्ने अवस्था रहँदासम्म व्यक्तिले आफूलाई समस्या परेको थाहा पाउँछ। तर जब विक्षिप्तताको अवस्था उत्पन्न हुन्छ अथवा मानसिक स्वास्थ्यको समस्या कडा रूपमा प्रस्तुत हुन्छ, त्यो अवस्थामा व्यक्तिलाई आफू मानसिक रोगी हुँ भन्ने महसुस हुन छोड्छ। उसलाई आफ्नो चेतनाले आफूलाई स्वास्थ्य समस्या भएको बताउँदैन र यो विक्षिप्तताको अवस्थामा चाहिँ घर परिवार होइन, चिकित्साकर्मी अरूले थाहा पाउनुपर्छ कि उसको विचार व्यवहार सबै गडबड भएको हुन्छ, तर व्यक्तिलाई थाहा हुँदैन। यो चाहिँ अलिकति कडा प्रकारको मानसिक स्वास्थ्यको समस्याको लक्षण भयो।
धेरैको मुखमा हामी सुन्छौँ कि मलाई एन्जाइटीको समस्या देखियो, खासमा कसरी देखिन्छ त?
हजुर, हो। एङ्जाइटी भनेको पनि मानसिक स्वास्थ्य समस्याको एउटा प्रकार हो हैन। धेरै मान्छेहरूलाई चाहिँ एङ्जाइटीले सताउने पनि गर्छ, तर एङ्जाइटीका केही लक्षण देखिँदैमा मान्छे एङ्जाइटी डिसअर्डरको शिकार भएको हुँदैन। जस्तै हामीलाई कुनै केही ठुलो तनाव आइलाग्यो, दैनिक जीवनमा आइलाग्ने घटनाहरू कहिलेकाहीँ हामीले सहन गर्न अलिकति मन मस्तिष्कले सक्दैन नि, त्यसमा प्रतिक्रियाहरू देखिन्छन्, जस्तै भावनात्मक प्रतिक्रिया देखिन्छ, डर लाग्छ, हामी आत्तिन्छौँ र केही समयमा हल पनि भएर जान्छ। हो, यो खालको तनावको रियाक्सनलाई एङ्जाइटी भन्न मिल्दैन। तर जब यी खालका डर, त्रास होइन, यो एक खालको नेगेटिभ खालको उत्तेजना, यो समस्याले व्यक्तिको दैनिक जीवनमा अप्ठ्यारो पार्छ होइन, उसको विचारमा अप्ठ्यारो पार्छ, भावनामा अप्ठ्यारो पार्छ, निद्रा गडबड हुन्छ, अहिले नै मरिन्छ कि जस्तो लाग्छ, शारीरिक लक्षणहरू आउन थाल्छन् र यसले असहज अवस्था पैदा गर्छ भने त्यो भनेको चाहिँ एङ्जाइटी डिसअर्डर भएको अवस्था भनेर मान्नुपर्छ। सामान्य प्रतिक्रियाहरूलाई एङ्जाइटी भन्न मिल्दैन, जुन हामीले दैनिक जीवनमा आउने तनावहरूमा पनि हामीले झेल्ने गर्छौँ, भोग्ने गर्छौँ, जुन केही समयमा आफै हराएर जाने गर्छ।
भनेपछि तनाव व्यवस्थापन गर्न के गर्नुपर्ने रहेछ त हामीले?
तनाव धेरै प्रकारका हुन्छन् है। कति तनावहरूले चाहिँ हाम्रो जुन एक्जिस्टेन्स, हाम्रो लाइभलीहुड भन्छौँ, त्यसलाई व्यवस्थित पनि गर्छ। मानिलिउँ हामी परीक्षाको तयारी गरिरहेका छौँ, हामीमा एक प्रकारको तनाव उत्पन्न हुन्छ जसले हामीलाई अगाडि बढ्न ड्राइभ अथवा एउटा उत्प्रेरणा दिन्छ। त्यो तनाव जसले मैले राम्रो गर्नुपर्छ, मैले रिजल्ट राम्रो ल्याउनुपर्छ होइन, यो खालको तनावले चाहिँ केही हदसम्म फाइदा गर्छ। तर जब यो तनाव अलिकति एउटा बिन्दुबाट क्रस गरेर अगाडि बढ्छ, त्यसले हाम्रो त्यो लक्ष्यमा चाहिँ असर पार्न थाल्छ। अब हामी आफ्नो ट्र्याकमा हामीले त्यसलाई लिएर जान सक्दैनौँ र हाम्रो दैनिक जीवन असर पार्छ भने त्यो अवस्थामा चाहिँ यसलाई व्यवस्थापन गर्ने हो। अब तनाव व्यवस्थापन गर्ने पनि धेरै उपायहरू छन्। अब सबै अवस्थामा तनाव व्यवस्थापन गर्नको लागि औषधि नै चाहिन्छ भन्ने छैन, तर एउटा चरणमा जुन मनोसामाजिक परामर्श, मानसिक जुन मनोवैज्ञानिक उपचार पद्धतिहरू भनौँ, रिल्याक्सेसन एक्सर्साइजका कुरा गर्छौँ हामी मसल रिल्याक्सेसनका कुरा गर्छौँ, श्वास प्रश्वासका एक्सर्साइजका कुरा गर्छौँ, होइन? यी कुराहरू पनि तनाव व्यवस्थापनका केही उपायहरू हुन् र आफ्नो मनको तनाव चिन्ताका कुराहरू सेयर गर्ने, भन्ने, गफ गर्ने पनि केही उपायहरू हुन सक्छन्। यी उपायहरूबाट पनि हामीमा निहित तनावको अवस्थालाई हामीले केही हदसम्म चाहिँ व्यवस्थापन गर्न सक्छौँ। तर यो अवस्थाले व्यवस्थापन गर्न सकिएन, तनाव हल भएन भने यदाकदा औषधि उपचारको पनि जरुरी पर्न सक्छ, जसलाई चाहिँ मनोचिकित्सकहरूले मानसिक स्वास्थ्य परीक्षण गरेर, मेन्टल स्टेट इक्जामिनेसन गरेर हेरेर केही समयको लागि केही प्रकारका औषधिहरूको सेवन गराउनुहुन्छ, जसबाट व्यक्तिले तनाव अथवा एङ्जाइटीको समस्याबाट चाहिँ पार पाउन सक्छ।
यसमा चाहिँ कति समय औषधि खानुपर्ने हुन्छ, कस्तो अवस्थामा चाहिँ हामीले औषधि दिन्छौँ र कस्तो अवस्थामा चाहिँ काउन्सिलिङबाटै ठिक हुन्छ?
यो मानसिक स्वास्थ्यको इन्टायर उपचार पद्धति र विशेष गरेर औषधीय उपचार पद्धतिको बारेमा हाम्रो समाजमा धेरै भ्रमहरू छन् है। मानसिक स्वास्थ्यको औषधिहरूले चाहिँ खासै काम गर्ने होइनन्, यिनीहरूले लट्ठ्याउने मात्रै हो भन्ने एउटा भ्रम छ। अर्को भ्रम के छ भने यसले चाहिँ केही समयको औषधि उपचारपछि, औषधि छोडेपछि फेरि मान्छेलाई एङ्जाइटीले सताउँछ भन्ने अर्को भ्रम छ, होइन?
फेरि त्यही समस्या दोहोरिन्छ,
अनि अर्को अझ ठुलो भ्रम चाहिँ के छ भने मान्छेहरूलाई यो औषधि उपचार सुरु गरेपछि बानी पर्छ, लत पर्छ, जीवनभरि औषधि सेवन गर्नुपर्छ भन्ने खालको भ्रम पनि छ। अनि यी औषधिहरूको साइड इफेक्टले गर्दाखेरि हामीलाई धेरै असर पार्छ भन्ने अर्को भ्रम छ। भने भ्रम नै भ्रम व्याप्त छ मानसिक स्वास्थ्य समस्याको उपचारमा। यी सबै भ्रमलाई चाहिँ चिर्नु जरुरी छ। र औषधि उपचारको भ्रमको बारेमा कुरा गर्नुपर्दा मानसिक स्वास्थ्यसँग सम्बन्धित उपचार पद्धति, औषधीय उपचार पद्धति प्रायःजसो आजीवन औषधि उपचार गर्नुपर्छ भन्ने होइन। केही समयको औषधि उपचार पश्चात धेरैजसो भने है, धेरैजसो मानसिक रोगहरू चाहिँ नियन्त्रणमा आउँछन् अथवा पूर्ण रूपमा निको हुन्छन्। त्यसैले हामीले मानसिक स्वास्थ्यको उपचार गर्न हिचकिचाउनु पर्ने चाहिँ छैन। यदाकदा केही दीर्घ प्रकारका रोगहरू भनौँ न, लामो समय रहने खालका रोगहरूमा चाहिँ अलि लामो समय उपचार गर्नुपर्ने हुन पनि सक्छ। तर पनि हामीले अघि भनेका जस्ता सबै भ्रमहरू सबै रोगको उपचारमा लागू हुन्छन् भन्ने छैन। सबै औषधिहरूले बानी पनि पार्दैनन्, सबै औषधिहरूले ड्राउजी बनाउने, झुम्म पार्ने अथवा डम्ब अथवा डल बनाउने पनि हुँदैन। सबै औषधिहरूका उस्तै खालका साइड इफेक्ट पनि हुँदैनन्। त्यो चाहिँ औषधिको कुन व्यक्तिलाई कुन खालको रोग भएको, लक्षण भएको व्यक्तिलाई कुन औषधि चाहिँ राम्रो म्याच गर्छ, सुट गर्छ, सहज बनाउँछ भन्ने चाहिँ चिकित्सकले राम्रो विचार गरेर औषधि चलाउनुहुन्छ। अनि यदाकदा आएका साइड इफेक्टहरूलाई त्यसलाई म्यानेज गर्ने फेरि अरू उपचार पद्धतिहरू पनि छन्। त्यसैले ढुक्क भएर मानसिक स्वास्थ्यको उपचारमा चाहिँ आउनुभयो हुन्छ।
नसर्ने रोग हो।
हजुर,
अनि यो चाहिँ औषधि केही समय यदि जटिल समस्या छ भने, मानसिक स्वास्थ्यको जटिल समस्या छ भने केही समय औषधि खाएपछि पूर्ण हामी ठिक हुन्छौँ
अधिकांश मानसिक स्वास्थ्यका समस्याहरू उचित समयमा उचित उपचार पाएको खण्डमा, समयमै उपचार पाएको खण्डमा पूर्ण रूपमा नियन्त्रणमा ल्याउन सकिन्छ अथवा निराकरण नै हुन्छन्, धेरैजसो चाहिँ निको हुन्छन्।
समयमै। हजुरको लामो समयको उपचार आजभन्दा 20 वर्ष अघि, आजभन्दा 10 वर्ष अघि र 10 वर्षपछि मानसिक स्वास्थ्यमा चाहिँ कस्ता सुधारहरू हुँदै गएका छन्, कस्तो देख्नु भएको छ त?
जुन बेला म अहिले विशेष गरेर मानसिक स्वास्थ्य विषयमा उच्च अध्ययन गर्छु भनेर रोजेर मैले युनिभर्सिटी जोइन गरेँ, त्यो बेलामा मानसिक स्वास्थ्यको क्षेत्रलाई हेर्ने दृष्टिकोण धेरै फरक थियो। अब मानसिक रोगीलाई हेर्ने दृष्टिकोण त अत्यन्त नै एकदम हेयपूर्ण नै थियो, कलङ्कित गर्ने जुन एउटा प्रथा अझै पनि छ थियो भने मानसिक स्वास्थ्यसँग सम्बन्धित जनशक्तिलाई हेर्ने दृष्टिकोण पनि फरक थियो। त्यस्तो अवस्थामा धेरैको रुचि मानसिक स्वास्थ्यसँग हुँदैन थियो र यो अवस्थामा पनि मैले चाहिँ रोजेर नै नेपाल सरकारको छात्रवृत्तिमा मेन्टल हेल्थमा चाहिँ स्पेसलाइज गर्छु भनेर चाहिँ मैले मेरो रोजाइको विषयकै हिसाबले पढेको हुँ। त्यो अवस्थामा नेपालमा साइकियाट्रिस्टहरूको सङ्ख्या एकदमै न्यून थियो, होइन? अनि साइकियाट्रिक नर्सेसहरू, साइकोलोजिस्टहरू, सोसियल वर्करहरू त अझ हुने कुरा नै भएन।
एउटा जनशक्तिको कमी थियो भने अर्को चाहिँ मानसिक स्वास्थ्यलाई हेर्ने दृष्टिकोण पनि असाध्यै यो समाजले कलङ्कित गर्ने खालको नै थियो, उपहास गर्ने खालको थियो। त्यस्तो अवस्थामा चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्छु भन्ने चाहिँ एउटा स्ट्रगलकै जस्तो फेज थियो। र अब अहिले 20 वर्ष पछि आएर फर्केर हेर्दाखेरि मानसिक स्वास्थ्यको हिसाबले, जागरणको हिसाबले चाहिँ एक खालको रिभोल्युसन नै आएको छ भन्छु म। तर पनि यो प्रयत्न चाहिँ पर्याप्त चाहिँ छैन। अब केही हदसम्म जनशक्तिको विकास भएको छ होइन। यो विशेष गरेर सङ्घीयतामा गइसकेपछि चाहिँ प्रादेशिक अस्पतालहरूमा मानसिक स्वास्थ्यको विभागहरू खडा भएका छन्, केही हदसम्म जनशक्तिको आपूर्ति पनि छ। तर जति समस्या छ, समस्याको तुलनामा ह्युमन रिसोर्स र सर्भिसको अभाइलेबिलिटी चाहिँ अत्यन्त न्यून नै छ। अझै पनि 85% हाराहारीमा मान्छेहरू उपचारबाट वञ्चित छन्। अनि मानसिक स्वास्थ्य समस्या झेलेका मान्छेहरूलाई हेर्ने दृष्टिकोणमा त्यति धेरै परिवर्तन आउन सकेको छैन। उपचारमा आउने सम्भावना पनि अझै पनि रोग लुकाउने चलन होइन छ।
हो।
र यो परिवर्तन चाहिँ छ यस मानेमा कि अब जस्तो मानसिक स्वास्थ्य राष्ट्रिय रणनीति पनि आएको छ होइन, ह्युमन रिसोर्स पनि छन्, औषधिको उपलब्धता पनि अलिकति बढेको छ। तर पनि अघि पनि भने मैले उपचारको पहुँचभन्दा चाहिँ धेरै व्यक्ति, धेरै प्रतिशत नै बाहिर हुनुहुन्छ, गर्नुपर्ने धेरै छ।
मानसिक स्वास्थ्य सम्बन्धी जुन यो मनोचिकित्सक पढ्नलाई चाहिँ कसरी उत्प्रेरणा जाग्यो?
म जब विद्यालय पढ्थेँ त्यो बेलामा पनि अब यहाँहरूकै गाउँमा विद्यालयमा समुदायमा पनि देखिन्थे होलान् कतिपय व्यक्तिहरूको चाहिँ आनी बानी व्यवहार अलिक फरक देख्थेँ कि, जस्तो अनयुजुअल खालको बिहेभियर देखाउने विद्यालयकै साथीहरूमा पनि कोही स्कुलबाट भाग्ने होइन, कोही एकदमै फोहोरी बनेर आउने, कसै कसैको बिहेभियर अर्कै खालको एकदम एकदम एक्लै भरभराएर हिँड्ने, कसैको उस्तै उस्तै सुविधा हुँदा पनि पढाइमा किन फरक छ भनेपछि व्यवहार, सोच र यो भावनाहरू मान्छेको किन फरक हुन्छ भन्ने चाहिँ मलाई लाग्थ्यो कि। अनि कालान्तरमा चिकित्सक भइयो, अनि चिकित्सक भइसकेपछि पनि मलाई त्यो अब भनौँ न औषधि उपचार चिरफार एकतिर त छँदैछ, अर्कोतिर चाहिँ मान्छेको मन, सोच, विचार र व्यवहारसँग अध्ययन गर्न चाहिँ असाध्यै रुचि। त्यसैले मान्छेको मनलाई, सोचलाई, विचारलाई, व्यवहारलाई छुने चाहिँ चिकित्साको विधा कुन हो भन्दाखेरि मेन्टल हेल्थ। भित्रदेखि म पहिलेदेखि नै मानसिक स्वास्थ्य पढ्न भनेर जन्मेको जस्तो लाग्छ कि। अनि नेपाल सरकारको स्कलरसिप पनि पाइयो र मलाई सर्जरीसँग रिलेटेड सब्जेक्ट पहिलेदेखि अलिकति मन नपर्ने, अनि मान्छेको मन सोचहरूमा छुन पाइने हिसाबले पनि मलाई मेन्टल हेल्थ चाहिँ मेरो रोजाइको विषय बन्यो र म त्यसमा अहिले खुसी पनि छु।
जस्तै सुरुचोटि हजुरले मनको उपचार गर्दाखेरि चाहिँ कस्तो अनुभूति
म जब मेडिकल अफिसरको रूपमा त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालमा जागिरे भएँ, मानसिक स्वास्थ्य विभागमा केही समय मैले त्यहाँ काम गरेँ। त्यहाँ काम गर्दाखेरि चाहिँ अब मेरो गुरुहरू हुनुहुन्थ्यो अनि मभन्दा सिनियर रेजिडेन्ट दाइ दिदीहरू हुनुहुन्थ्यो। उहाँहरू सँगसँगै बसेर मैले साइडमा बसेर बिरामीहरू हेर्ने काम भयो। त्यो अवस्थामा चाहिँ कति अवस्थामा चाहिँ एक खालको डर त्रास जस्तो पनि हुन्थ्यो, किनभने समाजमा के धारणा छ भने अझै पनि मानसिक रोगीहरू खतरनाक हुन्छन्, भायोलेन्ट हुन्छन्, उनीहरूदेखि डराउनुपर्छ, यो खालको सोच लिएर मानसिक स्वास्थ्यको ओपिडीमा बसेको मान्छे धेरै जसो मान्छे त त्यस्ता हुँदा रहेनछन् होइन।
हो?
मलाई यो चाहिँ बडो लाग्यो क्या। अब रेयरली भनौँ न सयकडा 1-2% मान्छेहरू चाहिँ भायोलेन्ट पनि हुन्छन्, अनएक्सपेक्टेड रूपमा चाहिँ हिंसात्मक गतिविधि पनि देखाउँछन्। तर अधिकांश व्यक्तिहरू चाहिँ हामीले अघि कुरा गरे जस्तै एङ्जाइटीको, डिप्रेसनको शिकार भएर आउनुहुने, भोक निद्राका समस्याहरू लिएर आउनुहुने, यस्तो नै पाएँ कि। अनि मेरो हेर्ने दृष्टिकोण, धारणा नै परिवर्तन भयो। र कहिलेकाहीँ चाहिँ एकदमै भनौँ न अलि भायोलेन्ट खालका कडा प्रकृतिका मनोरोगीहरू सँग साक्षात्कार हुनुपर्दा एकाधा डरको अवस्था पनि आउँथ्यो भने धेरै जसो चाहिँ करुणा, एकदमै दयाको भावना, हामी जस्तै मान्छे एकदम विक्षिप्त भएर बसेको अवस्था, जसले चाहिँ आफूलाई मात्रै पीडा हुँदैन, परिवारलाई पीडा हुन्छ, समुदायलाई नै सताउँछ नि एउटा व्यक्ति बिरामी हुँदा मानसिक स्वास्थ्यको समस्याले गाँजेको अवस्थामा। त्यसैले एउटा च्यालेन्ज पनि र एकजना व्यक्तिलाई हामीले कडा खालको मानसिक रोग लागेको व्यक्तिलाई उपचार गरेर निको बनायौँ भने त्यो समुदायलाई नै उपचार गरेको अनुभूति हुन्छ। म त्यसमा चाहिँ धेरै खुसी लाग्छ।
जस्तै हजुरको उपचारकै पछिल्लो अनुभव अलिकति त्यो पनि सेयर गरिदिनु होला। अस्पतालमा चाहिँ कस्ता लक्षण लिएर आउन थालेका छन्, कस्ता लुकाएर चाहिँ ढिलो आउने गरेका छन्?
हजुर, अब म जुन अस्पतालमा काम गर्छु, मेरो धेरैजसो समय लगनखेलको मानसिक अस्पतालमा बित्छ, जुन नेपाल सरकारको स्वामित्वमा रहेको एउटै मात्रै केन्द्रीय विशिष्टीकृत मानसिक अस्पताल हो, जसले मेन्टल हेल्थको सर्भिस मात्रै प्रोभाइड गर्छ। यसो भन्दाखेरि चाहिँ हाम्रो अस्पताल त्यस्तो अवस्थाको त्यस्तो अस्पताल जहाँ देशैभरिबाट 77 जिल्लाबाट नै उपचारको लागि व्यक्ति आउनुहुन्छ, बिरामी आउनुहुन्छ, जुन उपचार चाहिँ जिल्ला स्तरमा, प्रदेश स्तरमा सम्भव नभएर अथवा उपचारको सिलसिलामा या त जनशक्ति नपुगेर या त त्यहाँ उपचार हुन नसकेका कडा प्रकृतिका मानसिक रोगीहरू आउनुहुन्छ। त्यसपछि हामीले विशेष गरेर अझ भर्ना भएर उपचार गराइनु पर्ने बिरामीहरू चाहिँ कडा खालका विक्षिप्तता उत्पन्न गराउने खालका रोगीहरू, 20औं वर्षका समस्या लिएर बसेका त्यस्ता खालका बिरामीहरू आउनुहुन्छ। र हिजो आज चाहिँ यो लागु पदार्थ दुर्व्यसनी र त्यसको कारणले निम्तिएको मानसिक रोगका लक्षणहरू लिएर पनि आउनुहुन्छ। र समग्रमा भन्नुपर्दा कडा प्रकारको मानसिक रोगीहरूको हामी उपचार गर्छौँ।
मान्छे पछिल्लो समय केही मानसिक समस्या केही बढेको पनि हो?
यो चाहिँ यसरी हेर्नु पर्ला, मानसिक स्वास्थ्यको समस्या विगतमा पनि थियो होइन, अहिले पनि छ, पछि पनि रहन्छ, त्यसलाई न्यूनीकरण गर्नु जरुरी छ। र अहिले आएर चाहिँ एउटा त यो सेवाको प्रवाह अलिकति बढेको कारणले गर्दाखेरि पनि र अर्को जागरण आयो, मानसिक स्वास्थ्य समस्यालाई पनि समस्याको रूपमा लिनुपर्छ, समयमा उपचार गराउनुपर्छ भन्ने एउटा जनचेतना, जस्तो अब हामी नै भनौँ न यो मिडियाको कुराहरू भयो, अनि मान्छेहरूको साक्षरता जुन हेल्थ लिट्रेसी पनि बढ्दैछ, यो कारणले पनि अलिकति जागरण आएर स्वास्थ्य संस्थामा व्यक्तिहरू आउने बनाउन प्रक्रिया बढ्यो एउटा। अर्को कुरा चाहिँ मानसिक रोगको समस्या जुन छ त्यो आफैमा पनि वृद्धि भएको अवस्था चाहिँ हो। अब यसको कारणहरू पनि छ होइन, मानसिक स्वास्थ्यको समस्याको पनि अरू कारण, अरू स्वास्थ्यको समस्या जस्तै कारण छ नि, जस्तो बायोलोजिकल कारणको कुराहरू, साइकोलोजिकल कुरा, सोसियल कुराहरूले गर्दाखेरि पनि मानसिक रोग लाग्ने हो। अब एउटा व्यक्ति कुनै कारणले बायोलोजिकल्ली अथवा जैविक हिसाबले भल्नरेबल छ, जस्तो आनुवंशिक रूपमा बुवा आमा हजुरआमामा कतै मानसिक रोगी थियो भने व्यक्तिमा मनोरोग लाग्ने सम्भावना सामान्य मान्छेमा भन्दा बढी हुन्छ नि। हो, त्यसलाई अब अहिलेको परिवेशलाई जोड्दाखेरि सामाजिक कारण र मनोवैज्ञानिक कारणले त्यसलाई उकेरा लगाएर रोग देखिने सम्भावना अहिले बढेको छ। अब सामाजिक कारणको कुरा गर्नुपर्दाखेरि अब यो जबको कुराहरू, वैदेशिक रोजगारको कुराहरू, लागु पदार्थ दुर्व्यसनीको कुराहरू होइन, सम्बन्ध विच्छेदका कुराहरू, पढाइका कुरा, बेरोजगारी, यी कुराहरू चाहिँ सामाजिक कारणहरू हुन् जसले गर्दाखेरि मनोरोगीहरू बढायो। त्यस्तै गरेर साइकोलोजिकल कारण, अहिलेको मान्छेहरूको महत्त्वाकांक्षा असाध्यै धेरै होइन, अनि एउटा एक्सपेक्टेसन अथवा रिजल्ट तुरुन्तै चाहिने खालको आकाङ्क्षा, अनि प्यासेन्स भन्छ एउटा यो संयमता अपनाउने जुन धैर्यताको कमी, यी कुराहरूले गर्दाखेरि पनि मान्छेलाई अलिक छिटो मनोरोगी बनाएको छ। यो समग्रमा भन्दाखेरि मानसिक स्वास्थ्यको समस्या बढ्दो क्रममा नै छ भनेर भन्नुपर्छ।
तनाव र एन्जाइटीमा चाहिँ के फरक छ त? प्रायः धेरैको तनाव भए पनि सुनिन्छ, एन्जाइटी भए पनि सुनिन्छ, खास के फरक हुन्छ?
अब यो दुईवटा वर्ड एकदमै मिसनोमर भनौँ न, गलत तरिकाले प्रयोग हुन्छन्, सँगसँगै जोडिएर आएका हुन्छन्।
सँगसँगै जोडेर आइरहेको
र धेरै जसोले अब एक दिन कुनै तनाव भयो, कुनै केही भनौँ न आफूले सोचे अनुसार परिणाम आएन, आफन्तहरू गुमाउनु पर्यो अथवा सोचेको रिजल्ट आएन, अब यस्तै यस्तै कुराहरूले गर्दाखेरि क्षणिक रूपमा कुनै तनावका लक्षणहरू देखिए, जस्तै एक दुई दिन निद्रा परेन, खानामा रुचि भएन होइन, अनावश्यक डर त्रास पैदा भयो, त्यस्तै शारीरिक लक्षणहरू मुटु ढुकढुक हुने, आङ जुरुङ जुरुङ हुने होइन, अनि डर लाग्ने, बाहिर निस्कन डर लाग्ने, यी यस्ता लक्षणहरू केही समय मात्रै रहे भने यसलाई चाहिँ तनावकै रूपमा लिनु पर्यो, रोगको रूपमा लिनु भएन। र केही समयमा अब मनोपरामर्श अथवा समयले नै पनि आफै हिल भएर जान्छ। जुन समस्याको कारणले गर्दाखेरि तनाव उत्पन्न भएको थियो त्यो समस्या त या त हल भएर जान्छ या त समयले पुरानो गराउँछ नि, त्यसपछि यी समस्याहरू आफै हराउँछन्। तर जब यिनै लक्षणहरू असाध्यै धेरै आए र समस्या हल भइसके पछाडि अथवा पुरानो भइसके पछाडि त्यसले इन रियालिटी दुःख दिन छोडिसके पछाडि पनि एङ्जाइटीका लक्षणहरू देखिए, शारीरिक लक्षणहरू छन्, मानसिक मनोवैज्ञानिक लक्षणहरू छन्, अटोनोमिक लक्षणहरू बसिरहे र व्यक्तिको दैनिक जीवनमा अप्ठ्यारो पार्न थाल्यो भने यसलाई चाहिँ एङ्जाइटी डिसअर्डर भनेर बुझ्नुपर्छ।
जस्तै शरीर दुख्यो, लामो समय टाउको दुख्यो, उपचार गर्दाखेरि पनि कुनै पनि केही देखिएन, त्यस्तो समस्या आयो भने चाहिँ के गर्ने?
हजुर हजुर। अब यो एङ्जाइटी डिसअर्डरको चाहिँ प्रकारहरू भनौँ, लक्षणहरू धेरै प्रकारका हुन्छन् है।
कति प्रकारका हुन्छन् त?
यहाँले भन्नुभएको कुरामा म अलिकति पछि आउँछु। एङ्जाइटी डिसअर्डर धेरै प्रकारका हुन्छन्, जसमा चाहिँ जेनरलाइज्ड एङ्जाइटी भनेर भनिन्छ। यसमा चाहिँ दैनिक जीवनमा भए गरेका हामीले झेल्नुपर्ने भोग्नुपर्ने जेसुकै कुरामा पनि डर त्रास भय उत्पन्न हुन थाल्छ, जेनरलाइज्ड भनिन्छ नि। यसमा चाहिँ डर मात्रै लागिराख्ने, भय मात्रै उत्पन्न हुने, मान्छेलाई बाहिर निस्क्यो कुनै अरू केही कुराले डर लाग्ने, भित्र बस्यो त्यही कुराले डर लाग्ने।
डर मात्रै लागिरहने
जस्तो हामी कोठाभित्र छौँ, सिलिङ खस्ला भन्ने डर, बाहिर गयो गाडीले हान्ला भन्ने डर, बच्चा बच्ची घरमा ढिलो आयो कहाँ के भइसक्यो होला भन्ने डर, होइन? अनि बाबा आमाको गाउँबाट फोन आएन भने उहाँलाई केही भइसक्यो, यो खालको अत्याधिक डर त्रास खालको र सँगसँगै शारीरिक लक्षणहरू पनि रह्यो र पर्सिस्टेन्टली लामो समयसम्म दुःख दिइरह्यो भने यो चाहिँ जेनरलाइज्ड एङ्जाइटी भनेर भनिन्छ। त्यस्तै गरेर अर्को एउटा प्यानिक एङ्जाइटी भन्छ, धेरै प्रयोग हुने शब्द प्यानिक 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 भनिन्छ नि। हो, प्यानिक एङ्जाइटी भनेको पनि एङ्जाइटीको एउटा प्रकार हो, जसमा चाहिँ मान्छेलाई अहिले नै केही मिनटभित्र नै म बर्बाद भएँ, म सकेँ, म मरिहालेँ भन्ने अनुभूति हुन्छ। फिलिङ अफ इम्पेन्डिङ डेथ भन्छ कि, अहिले नै मरिसकेँ जस्तो अनुभूति गराउँछ, जसमा मुटु ढुक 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 गर्ने, सासै फेर्न गाह्रो हुने, चिटचिट पसिना आउने। धेरै जसो मान्छेहरूले चाहिँ मुटुको समस्या हो कि भनेर मुटु रोगको डाक्टर साहब अथवा गङ्गालाल अस्पतालतिर धाउने, इमर्जेन्सीमा जाने, सबै इन्भेस्टिगेसन गर्यो, सबै नर्मल र हजुर, अनि आधा घन्टा 45 मिनट बिस्तारै क्रमशः कम भएर जान्छ।
हो, केही देखिँदैन,
यो भनेको चाहिँ प्यानिक एङ्जाइटी। प्यानिक एङ्जाइटीले मान्छेलाई धेरै दुःख दिन्छ र एक खालको मनोवैज्ञानिक रूपमा अपाङ्ग बनाउँछ केही समयलाई, यो प्यानिक भयो। अनि त्यस्तै गरेर अर्को एउटा अगोराफोबिया भन्ने छ, जुन चाहिँ सजिलैसँग उम्कन नसकिने, भिडभाड होइन, इजिली रेस्क्यु हुन नसक्ने अवस्थाबाट पार हुँदाखेरि अथवा बन्द कोठा, प्लेन होइन, अब पब्लिक ट्रान्सपोर्टमा पछाडितिर गएर बसेको बेलामा उकुस मुकुस हामीले पनि कहिलेकाहीँ अनुभव गर्छौँ। हो, यो चाहिँ अगोराफोबियाको लक्षण हो। अनि त्यस्तै गरेर फोबिक डिसअर्डर भन्छ, फोबिक एङ्जाइटी भन्छ। पर्टिकुलर कुनै एउटा पर्टिकुलर इस्युसँग डर लाग्ने, इस्युसँग इन्भल्भ हुँदा, देख्दा, सोच्दा डर लाग्ने, कुनै जनावर अथवा कुनै स्थान विशेष, कुनै हाइट, त्यस्तोमा जाँदाखेरि बेसरी एङ्जाइटीका लक्षणहरू आउने हो, त्यसलाई चाहिँ अत्याधिक डर आउने, त्यो चाहिँ फोबिक एङ्जाइटी अथवा फोबिया भनेर भनिन्छ।
अत्यधिक डराउने
अनि त्यस्तै गरेर यो पोस्ट ट्रमाटिक स्ट्रेस भन्छ, कुनै ठुलो खालको आघात झेलेर सर्भाइभ गरेका व्यक्तिहरू, शारीरिक आघात अथवा मनोवैज्ञानिक आघात होइन, आफ्नो एक्जिस्टेन्स, फिजिकल एक्जिस्टेन्स, आफ्नो नैतिक आचरणसँग सम्बन्धित ठुलो आघात झेलेका मान्छेहरूमा पनि वर्षौँसम्म यस्तै खालका एङ्जाइटी एपिसोडमा आउने हुन्छन्। यसलाई चाहिँ पोस्ट ट्रमाटिक स्ट्रेस डिसअर्डर भनिन्छ। अनि अघि यहाँले जोड्नु भएको चाहिँ जुन शारीरिक लक्षणहरू लामो समयसम्म रहने होइन, शारीरिक लक्षणले धेरै दुःख दिने, धेरै ठाउँमा परीक्षण गर्दै हिँड्ने, अनि जति परीक्षण गरे पनि प्रयोगशालाका रिपोर्टहरू नर्मल आउने, अनि चिकित्सकले तपाईँ ठिकै हुनुहुन्छ घर जानुहोस् भन्दाखेरि आफ्नो पीडा जिउका त्यौँ हो।
हो।
यसरी हामी कहाँ धेरै बिरामीहरू आउनुहुन्छ, थुप्रै अब लाखौँ रुपियाँ खर्च गरेर इन्भेस्टिगेसनका रिपोर्टहरू यति खात बोकेर आउनुहुन्छ, पल्टाएर हेऱ्यो अनि सबै प्रकारका परीक्षणहरू भइसकेका हुन्छन्, एक पटक, दुई पटक, तिन पटक, चार पटक, ती सबै रिपोर्टहरू नर्मल हुन्छन्, तर बिरामीको पीडा जिउका त्यौँ छ। त्यो टाउको दुखाइको रूपमा हुनसक्छ, जिउ दुखाइको रूपमा हुनसक्छ, जमजमाउने रूपमा हुनसक्छ, पेटको समस्याको रूपमा हुनसक्छ, विभिन्न प्रकारका डिसअर्डरहरू त्यो लक्षणहरू हुन्छन्, जसमा प्रयोगशाला अथवा जाँच पडतालमा कुनै पनि लक्षण देखिएको हुँदैन। हो, यो चाहिँ सोमाटोफर्म डिसअर्डर भनिन्छ। यसले गर्दाखेरि मान्छेलाई चाहिँ सेकेन्डरी यो डिप्रेसनमा जाने होइन, सुसाइडसम्म पुर्याउने त्यस्तो खालको समस्याहरू पनि लिएर आउनुहुन्छ। र यसमा चाहिँ जनरल पिपलले बुझ्दैन कि यो मनोरोग हो भनेर, तर मनोरोग हो भनेर खुट्याएर सानो, धेरै महँगो पनि पर्दैन उपचार। उपचार पश्चात मान्छे पुरानो जीवनको लयमा फर्कन सक्छ, पीडाबाट उन्मुक्ति पाउन सक्छ। त्यसैले मानसिक स्वास्थ्यलाई चाहिँ एकदमै महत्त्व दिनु चाहिँ जरुरी छ।
डाक्टर साहब, यो सोमाटोफर्म डिसअर्डरकै कुरा हजुरले अगाडि भन्नुभयो नि, खासमा यसमा लक्षणहरू चाहिँ कस्ता कस्ता देखिन्छन् त?
हजुर, सोमाटोफर्म डिसअर्डरका लक्षणहरू चाहिँ शरीरको अङ्गसँग सम्बन्धित हुन्छ, जस्तो टाउको दुखाइ होइन, क्रोनिक रूपमा टाउको दुख्छ, जसमा चाहिँ यो अब माइग्रेन भनिन्छ, टेन्सन टाइप हेडेक भनिन्छ, अरू प्रकारका हेडेकको क्राइटेरियामा फुलफिल हुँदैन। अनि परीक्षण गर्दाखेरि पनि सिटी स्क्यान गर्यो, एमआरआई गर्यो, केही पनि देखिँदैन। आँखाको समस्या पनि छैन, कानको पनि समस्या छैन, टाउको सधैँ दुखिरहने, होइन? Headache for patient more than headache for doctor भन्छौँ क्या हामी सोमाटोफर्म डिसअर्डर चाहिँ त्यो खालको। अनि शरीरमा अरू कुनै जस्तो इन्डाइजेसनको प्रब्लमहरू पनि सधैँ रहने, होइन? प्रजनन अङ्गसँग सम्बन्धित समस्याहरू यति धेरै आउँछन् नि। अब यो विशेष गरेर यो चाहिँ अझ लुकाइने भनौँ न, अब खुलेर कुरा गर्न नसकिने अथवा नमिल्ने खालका समस्याहरू त वर्षौँसम्म झेलेर अनि इन्डियामा जाने, अरू अरू ठाउँहरूमा जाने, क्वाकहरूकोमा जाने र लाखौँ रुपियाँ खर्च गरेर सम्पत्ति पनि सिद्ध्याउने, आफ्नो शरीर पनि सिद्ध्याउने भएर पनि आउनुहुन्छ क्या। त्यसैले
जस्तो यसमा चाहिँ के हुन्छ, जस्तै हजुर लुकाउने भन्नुभयो नि त होइन, सोमाटोफर्म डिसअर्डर भनेर प्रायः अब यो मान्छेहरूले लुकाइ पनि रहेका हुन्छन्, हामी पनि भनिरहेको हुन्छौँ होइन।
हजुर, हो हजुर हजुर।
तर यसमा चाहिँ कस्ता लक्षण देखिया हुन्छन्, कस्तो अवस्थामा चाहिँ आइपुग्नु चाहिँ यसमा अलिकति भनिदिनु न।
जस्तो अब यो कति अवस्थामा चाहिँ अब देखिने अङ्गहरूमा होइन, पेनको कुराहरू, डाइजेसनको कुराहरू, स्वादविहीनका कुराहरू आउँछन् भने हाम्रो प्राइभेट लाइफको समस्याहरू जस्तै यौन जीवनसँग सम्बन्धित समस्याहरू होइन, प्राइभेट पार्टमा आउने दुख्ने, झमझमाउने, पोल्ने समस्याहरू वर्षौँसम्म रहिराखेको, अनि जसले गर्दाखेरि चाहिँ मान्छेलाई डिप्रेस्ड बनाउने, एङ्जाइटीको लक्षण आउने, यौन जीवनमा समस्या पार्ने र यो उपचारको लागि भनेर लुकी लुकी थुप्रै धेरै खर्च गर्ने, जस्तो यौन दुर्बलताको कुरा, धात सिन्ड्रोम भन्छ, स्खलनको, शीघ्र स्खलनको समस्याहरू, अनि यौनाङ्ग पोल्ने, दुख्ने, यो कुराहरू चाहिँ व्यक्तिले न घरमा सेयर गर्न सक्छ होइन।
ए हजुर।
अब एकदमै राम्रो अन्डरस्ट्यान्डिङ नभएको अवस्थामा त आफ्नो पार्टनरसँग पनि सेयर गर्न नसक्ने समस्याहरू छ नि। यी कुराहरू पनि मान्छेले लिएर वर्षौँसम्म पीडित भएको हुनसक्छ। यी कुराहरूलाई पनि हामीले हेर्नुपर्छ।
भनेपछि मानसिक स्वास्थ्यले यौन जीवनमा पनि असर पार्छ?
असाध्य असर पार्छ नि। अब यो यौन प्रक्रिया भनेको यो जुन शरीरको मात्रै प्रक्रिया होइन, धेरैजसो चाहिँ यौनसँग सम्बन्धित समस्याहरू लिएर यौन रोग विशेषज्ञकोमा अथवा डर्माटोलोजिस्टकोमा अथवा न्युरोलोजिस्टकोमा जाने बिरामीहरू मनोरोगीहरू हुनुहुन्छ। मानसिक स्वास्थ्यको समस्या उचित समयमा उपचार नहुँदा यस्तो व्यक्तिमा यौन इच्छामा कमी आउँछ होइन, यौन दुर्बलताको आभास हुन्छ, शीघ्र स्खलनका समस्याका कुराहरू हुन्छन्, एडेक्वेट प्लेजर नपाउने कुराहरू हुन्छन्, जुन कुरो व्यक्तिले सहज रूपमा खुलेर भन्नलाई अप्ठ्यारो हुन्छ। र यस्तै यस्तै समस्यालाई चाहिँ यो लुकेको समस्या अथवा रोगलाई चाहिँ क्वाकहरूले चाहिँ क्यास गर्ने अनि गलत उपचार गर्ने, घुमाइरहने, बिरामीलाई दुःख दिने अनि बिरामी आजित भएर डिप्रेसनमा जाने सम्भावनाहरू बढी हुन्छ। त्यसैले सबैभन्दा पहिले यी खालका समस्याहरू देखियो भने ठिक छ, शरीरको परीक्षण गराउने, शारीरिक रूपले कुनै दुर्बलता अथवा डिफेक्ट छ अथवा सरुवा रोगहरूको शिकार भएको छ भने त्यसको उपचार गर्ने। यदि त्यो देखिएन भने चाहिँ राम्रो मानसिक स्वास्थ्य विशेषज्ञकोमा चाहिँ जानु जरुरी छ। र मनोरोग जुन अन्डरलाइङ लुकेको मनोरोगको उपचार गरिसकेपछि उसको जीवन, यौन जीवन लगायतको सम्पूर्ण जीवन नै सहज हुन्छ।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
बच्चाहरूमा पनि डाक्टर साहब देखिएको छ एन्जाइटीको समस्या?
मानसिक स्वास्थ्यको समस्या विशेष गरेर एङ्जाइटीको हामी आज कुरा गर्दैछौँ। कुनै पनि उमेर समूहका व्यक्तिलाई छोड्दैन यसले। त्यो बच्चामा पनि हुन्छ, वयस्कमा पनि हुन्छ, वृद्ध वृद्धामा पनि हुन्छ, महिलामा पनि हुन्छ, पुरुषमा पनि हुन्छ। अब देखिने लक्षणहरू चाहिँ केही फरक हुन सक्लान्। जस्तै बच्चाहरूमा सेपरेसन एङ्जाइटी भन्छौँ हामी, त्यसका लक्षणहरू बढी देखिन्छन्। सेपरेसन एङ्जाइटी भन्नाले के त भन्दाखेरि आफ्नो एउटा गार्जेन, आफ्नो अट्याचमेन्ट फिगर, विशेष गरेर आमा बाबा अथवा नजिकको प्रिय पात्रबाट टाढिनु पर्दा देखिने एङ्जाइटीका लक्षणहरू, जसमा व्यक्तिलाई मैले सधैँ गुमाउनुपर्छ कि सधैँको निम्ति भन्ने डर, मुटु ढुकढुक हुने, अथवा उहाँसँगको जुन बिछोड अथवा टाढिनु पर्दाखेरि आउने जुन इन्सेक्योर फिल हुन्छ नि, असुरक्षित महसुस हो, यी कुराहरूले विशेष गरेर ग्रसित हुँदै हुँदै गएर आउने एङ्जाइटीको लक्षणहरूलाई चाहिँ हामीले सेपरेसन एङ्जाइटी भन्छौँ। अनि त्यस्तै गरेर किशोर किशोरीमा आउने एङ्जाइटीको लक्षण, करियर सेपिङ गर्ने कुरामा जुन व्यक्तित्व निर्माण हुँदै हुन्छ नि, जुन जस्तो 12-15 वर्षदेखि 20-21 वर्षसम्म व्यक्तिले पढ्ने, एउटा करियर सेप गर्ने, एउटा ट्र्याकमा जाने अवस्थामा असहज अवस्था भयो, जस्तो प्यारेन्टिङ राम्रो भएन होइन, अनि यो जुन स्कुलको वातावरण राम्रो भएन अथवा गलत साथीहरूसँगको जुन हेलमेलले गर्दाखेरि लागु पदार्थको दुर्व्यसनतिर फस्न गयो अथवा ग्याम्लिङतिर गयो अथवा उमेर नपुगिकन यौन सम्पर्क गर्ने यस्तो पार्टनरहरूसँगको एक्सपोजर भयो भने पनि व्यक्तिलाई एङ्जाइटी अनि डिप्रेसन को शिकार हुने सम्भावना बढी हुन्छ। त्यसैले यो हामीले भन्छौँ नि, यो किशोर किशोरी अवस्था भनेको चाहिँ काँचो माटो हो, जस्तो सेप बनायो त्यस्तै आउँछ भने जस्तै यो अवस्थामा पनि मानसिक स्वास्थ्यको उचित हेरचाह, पारिवारिक हेरचाह, गाइडेन्स जुन स्कुलको, प्यारेन्टको असाध्यै जरुरी छ। यो अवस्थामा पनि एङ्जाइटीको समस्याहरू आउन सक्छ, जसले गर्दाखेरि उसको पढाइमा सर्वपक्षीय भनौँ न, पढाइ, करियर, सामाजिक सम्बन्धहरू, घरमै पनि समस्याहरू आउन सक्छ।
जस्तै टिनेजरहरूले त प्रायः खुलेर भन्न सक्दैन नि त, अझ ठुलाले त भन्न सकिरहेका हुँदैनन् भने त्यो टिनेजरले त झन् किन आमा बाको डर, स्कुलमा कलेजमा प्रिन्सिपलको डर, टिचरको डर, खुलेर भन्न सकिरहेको हुँदैन नि त।
हजुर, हो, हजुर, हो।
यस्तो मानसिक स्वास्थ्य समस्या कुनै पनि समस्या आयो भने चाहिँ कसरी भन्ने, व्यक्त गर्ने त, त्यस्तो केही छ टेक्निक?
अब हाम्रो पाठ्यक्रम पनि त्यति धेरै भनौँ न मानसिक स्वास्थ्यको हिसाबले उदार छैन है। एक त स्वास्थ्यको करिकुलममा चाहिँ त्यसको त्यो नम्बरको ग्राभिटी नै कम छ, अर्को चाहिँ स्वास्थ्यको विधा राख्दा पनि मानसिक स्वास्थ्यलाई अलिकति पछाडि नै पारिएको छ। इभन मेडिकल स्कुलमै मानसिक स्वास्थ्यको पढाइ कम हुन्छ भने हामीले स्कुल लेभलमा त के एक्सपेक्ट गर्ने? एटलिस्ट मानसिक स्वास्थ्य भनेको के हो होइन, शारीरिक स्वास्थ्यको साथसाथै मानसिक स्वास्थ्यको पनि मान्छे मानसिक रूपमा स्वस्थ हुनु कति जरुरी छ भन्ने कुरो बुझाउने चाहिँ थोरै पाठ्यक्रममा पनि राख्नु जरुरी छ जस्तो लाग्छ। हामी भन्छौँ नि अब घर चाहिँ पहिलो विद्यालय हो भनेर, बाबा आमाले पनि आफ्नो बच्चाको स्वभाव होइन, विचार, भावना अरू बच्चाको जस्तै छ कि फरक छ होइन, यसले गर्दाखेरि पछिसम्म केही समस्या पार्ने खालका व्यवहारहरू बच्चाले अवलम्बन गरेको छ कि सिकेको छ कि, यो कुरामा चाहिँ ध्यान दिनु जरुरी छ। आफ्नो बच्चाको सिकाइ कस्तो छ, अनि बेला बेलामा विद्यालयमा गएर फिडब्याकहरू लिने अथवा घरमा भएको समस्याहरू सेयर गर्ने र बच्चालाई आत्मीयता देखाउने र समय दिने, यो कुरा चाहिँ जरुरी छ भने किशोर किशोरी वयतिर लाग्दै गरेपछि चाहिँ बच्चालाई साथी जस्तो व्यवहार गर्नुपर्छ। अब हामीले मानसिक स्वास्थ्यको कुरा गऱ्यौँ, यौन शिक्षाको बारेमा पनि वैज्ञानिक ढङ्गले चाहिँ कुरा गर्नुपर्दा बाबा आमाले खुलेर यो प्रजनन स्वास्थ्यको बारेमा चाहिँ बेसिक जानकारी चाहिँ दिनुपर्छ जस्तो लाग्छ। किनभने यो जस्तो सेकेन्डरी सेक्सुअल क्यारेक्टरहरू गेन हुँदै गरेको होइन, बच्चाले एटेन्ड गर्दै जाने, त्यो बेलामा आफ्नो शरीर, शारीरिक बनावट, ग्रोथसँग चाहिँ एकदम एक्सप्लोर गर्ने जुन हुन्छ कि बच्चाको प्रवृत्ति हो, यो अवस्थामा बच्चा गलत दिशातिर नजाओस्, गलत डिसिजन नगरोस् र
प्रायः त टिनेजमा त उसले सोच्नै सक्दैन।
हजुर यो हिसाबले पनि हामीले विद्यालय र घरमा चाहिँ उत्तिकै सजग र सचेत हुनु र राम्रोसँग गाइड गर्नु चाहिँ जरुरी छ यौन शिक्षाको बारेमा पनि, जसले व्यक्तिको शारीरिक स्वास्थ्य पनि र मानसिक स्वास्थ्यको पनि जगेर्ना गर्छ।
जस्तै त्यो एजमा त उनीहरू अब कुनै प्रेममा पर्ने होइन, अनि व्यक्त गर्न नसक्ने, सुसाइडसम्म पनि जाने।
हो, अलि अर्ली एजमा नै अब प्रेम सम्बन्धमा बस्ने, अनि त्यसपछि ब्रेकअप हुँदाखेरि डिप्रेसनमा जाने, सुसाइड गर्ने, अनि अर्ली प्रेग्नेन्सी जुन अनम्यारिड अवस्थामा नै भएका प्रेग्नेन्सी, बलात्कारका घटनाहरू, यी सबै चाहिँ यौन शिक्षाको अभावको कारणले नै हो भन्छु म। उचित रूपमा चाहिँ बच्चाले समयानुकूल आफ्नो उमेर सुहाउँदो यौन शिक्षा प्राप्त गरेको अवस्थामा चाहिँ व्यक्तिमा नकारात्मक भावना, विकृत सोचहरू आउने र त्यो सोच अनुसार आफूलाई गलत दिशातिर ड्राइभ गर्ने, लिएर जाने सम्भावना चाहिँ कम हुन्छ। त्यसैले मानसिक स्वास्थ्य, विशेष गरेर यौन शिक्षा र लागु पदार्थ दुर्व्यसनीको त्यसका दुष्परिणामहरूको बारेमा र गलत साथीको सम्पर्क सम्बन्धको चाहिँ त्यसको खराब कन्सिक्वेन्सेसको बारेमा चाहिँ हामीले विद्यालयमा पनि, समुदायमा पनि र घरमा पनि उत्तिकै बच्चाहरूलाई चाहिँ सचेत गराउनु, स्वस्थ हिसाबले चाहिँ उहाँहरूलाई चाहिँ सुसूचित गराउनु चाहिँ जरुरी छ।
लागु पदार्थ दुर्व्यसनीका बिरामी चाहिँ अलिक बढेका जस्तो देखिन्छन् होइन, त्यस्ता बिरामी आइरहेका छन् भन्नुभएको छ नि, त्यसमा पनि कस्तो समस्या लिएर आउँछन्, कुन भेगबाट आउँछन् र के गर्नुपर्छ त अब?
हजुर, लागु पदार्थ दुर्व्यसनीको हामीले कुरा गर्नुपर्दा नेपालमा पहिले पहिले जाँड रक्सी र गाँजालाई मात्र लिने गरिन्थ्यो होइन।
भनिन्थ्यो।
गाउँमा सजिलैसँग प्राप्त हुने जाँड रक्सी गाँजा बच्चैदेखि अब युज टु इजिली अभाइलेबल पनि हुने यी कुराहरू थिए। अब सहरीकरण बढ्दै गयो, हाम्रो बाहिरी विश्व समुदायसँग कनेक्सन बढ्यो, ट्रान्सपोर्टेसनदेखि लिएर कम्युनिकेसन सबै बढेको अवस्थामा चाहिँ अहिले अरू खालका कडा खालका लागु पदार्थहरूको प्रचुर मात्रामा प्रयोग हुन थाल्यो। परार साल गृह मन्त्रालयले एउटा स्टडी गर्यो, नेपालमा हार्ड ड्रग युजर भन्छ, कडा खालको लागु पदार्थ प्रयोग गर्ने व्यक्तिहरूको सङ्ख्या नै 1,30,000 भन्दा बढी छ, जुन चाहिँ अझै मलाई सतहमा मात्रै देखिएको जस्तो लाग्छ। त्यसमा चाहिँ जस्तो कडा खालको लागु पदार्थ भन्नाले ब्राउन सुगर होइन, इन्जेक्सनबाट प्रयोग गर्ने कडा खालका लागु पदार्थहरू, एम्फेटामिन, यी खालका लागु पदार्थ दुर्व्यसनीको सङ्ख्या पनि बढ्दैछ र यसले गर्दाखेरि व्यक्तिको शारीरिक मानसिक दुवै स्वास्थ्यमा एकदमै असर पारेको छ। त्यसैले यो लागु पदार्थ, यो दुर्व्यसनीको असर, यो कुराहरूको बारेमा पनि हामीले जनचेतना जागृत गर्ने यो चाहिँ जरुरी छ। र लागु पदार्थ दुर्व्यसनीको कारणले के खालका मानसिक रोग देखिन्छन् त भन्दाखेरि कडा खालका मनोरोगहरू जस्तो साइकोसिसको जस्तो विक्षिप्तता उत्पन्न गराउने मनोरोग, त्यस्तै गरेर डिप्रेसन, एङ्जाइटी, अनि अब अरू खालका समस्याहरू जस्तो छारे रोगसँग मिल्ने लक्षणहरू, एपिलेप्सी, यी थुप्रै लक्षणहरू सँगसँगै सरुवा रोगहरू जस्तो HIV, hepatitis होइन, यी रोगहरू पनि लाग्ने सँगसँगै व्यक्तिको जुन बच्चाको व्यक्तित्व विकासको क्रममा लागु पदार्थसँग अर्ली एजमा नै एक्सपोज भयो भने उसको व्यक्तित्व विकास पनि एकदम नराम्रो, एन्टिसोसियल व्यक्तित्व भनिन्छ होइन।
हो।
यो चाहिँ अपराधी मनोवृत्तिहरू बढ्ने बच्चाहरूमा होइन, जसले गर्दाखेरि पढ्ने बेलामा जेलमा गएर बस्नुपर्ने होइन, अनि ठुलो रोगको शिकार हुने, यो खालको समस्याहरूले गर्दाखेरि धेरै किशोर किशोरी र युवाहरूलाई चाहिँ दुःख दिएको छ। र यो लागु पदार्थ दुर्व्यसनीसँग सम्बन्धित सब्सटान्स युज डिसअर्डर र यसको भयानक जुन असरहरूको बारेमा पनि हामीले बालबालिकालाई चाहिँ जानकारी दिनुपर्छ। स्कुलमा अथवा कम्युनिटीमा यसको पनि अलिकति जागरण चाहिँ ल्याउनु जरुरी छ।
त्यसमा पनि डाक्टर साहब त्यहाँनिर उपचारमै आएका नै टिनेजरका बेसी छन् कि बालबालिका छन् कि कसरी चाहिँ आउँदो रहेछन्, कसरी ल्याउनुहुन्छ उहाँहरूको परिवारले?
यो लागु पदार्थ दुर्व्यसनीमा फस्ने चाहिँ प्रायः जसो किशोर किशोरी हुनुहुन्छ, जुन बेलामा उहाँहरूको पियर ग्रुप फर्मेसन हुने होइन, अनि नयाँ नयाँ कुरो एक्सप्लोर गर्ने, नयाँ नयाँ यो नोभल्टी सिकिङ भन्छ कि, एक्सप्लोर गर्ने, प्लेजर कता कता पाइन्छ भनेर टेस्ट गरिहाल्ने, यो इगरनेसले गर्दाखेरि चाहिँ लागु पदार्थ दुर्व्यसनीमा फस्ने।
हजुर, हो, टेस्ट गरिहालौँ न।
सुरुमा चाहिँ टेस्ट गरौँ, नयाँ कुरा सिकौँ, एक्सप्लोर गरौँ भन्ने हुन्छ, त्यसपछि क्रमशः बानी पर्दै गएपछि डिपेन्डेन्ट अथवा एडिक्टेड बनाइदिन्छ र व्यक्ति आफै आउने सम्भावना कम हुन्छ। यसमा पनि जस्तो या त त्यसले ठुलो खालको शारीरिक समस्या ल्याइसकेपछि व्यक्ति आउँछ, या त कानुनी फन्दामा परिसकेपछि लिएर आउनुहुन्छ, या त डिप्रेसन अथवा एङ्जाइटीको शिकार, सुसाइडल एटेम्प्ट अथवा समाजमा चाहिँ अपराधिक क्रियाकलापहरू भइसकेपछि बल्ल यो पनि मानसिक स्वास्थ्यको समस्या हो कि भन्ने हिसाबले लिएर आउनुहुन्छ। नत्र यो एक खालको मानसिक स्वास्थ्य समस्या हो भन्ने नभइकन लागु पदार्थ दुर्व्यसनीलाई चाहिँ क्रिमिनलाइजेसन गर्ने क्या, यो अपराधीकरण गर्ने चाहिँ प्रवृत्ति बढ्दो छ, जुन कुरो चाहिँ वैज्ञानिक हिसाबले भन्नुपर्दा यो पनि मानसिक स्वास्थ्यको समस्या हो, मानसिक स्वास्थ्यको हिसाबले चाहिँ उपचार गर्नुपर्छ भन्ने कुरो चाहिँ बुझाउनु जरुरी छ,
जस्तै केही भइहाल्यो भने उसलाई चाहिँ अपराध जस्तो गर्ने, तर मानसिक स्वास्थ्यतिर चाहिँ ध्यानै नदिने पनि देखिन्छ कि अझै पनि।
नदिने। हजुर हजुर, यो कुरा चाहिँ समाजले बुझ्नु जरुरी छ कि यो साइको एक्टिभ सब्सटान्सको सेवनबाट उत्पन्न हुने व्यवहारगत अथवा मनोसामाजिक समस्या भनेको एक खालको मानसिक स्वास्थ्यको समस्या हो, न कि पूर्ण रूपमा यो अपराध हो। यसलाई चाहिँ हेल्थ पर्सपेक्टिभबाट पहिले हेर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझाउनु जरुरी छ।
सोमाटोफर्म डिसअर्डरबाट बस्न चाहिँ के गर्न सकिएला त?
मानसिक स्वास्थ्यको अरू समस्या जस्तै सोमाटोफर्म डिसअर्डरको पनि उपचार पद्धतिहरू छन् होइन। त्यसमा चाहिँ एउटा मनोवैज्ञानिक उपचार पद्धति, अर्को औषधीय उपचार पद्धति। मनोवैज्ञानिक उपचार पद्धतिमा चाहिँ केही उपचार पद्धतिहरू छन्। सोमाटोफर्म डिसअर्डरसँग सम्बन्धित मान्छेको बुझाइ भनौँ, नेगेटिभ कग्निसन भन्छ नि, एउटा खालको छाप जसमा चाहिँ ट्रमाटिक मेमोरीहरू विगतमा भएको जुन पेन सिम्टम अथवा कुनै लक्षण लिएर त्यसको कारक तत्त्वको डिप भित्रसम्म पुगेर त्यसलाई हल गर्न सकियो अथवा त्यसलाई सहजीकरण गर्न सकियो, व्यक्तिले हेर्ने त्यो समस्यालाई हेर्ने दृष्टिकोणमा चेन्ज ल्याउन सकियो भने त्यो एउटा मानसिक स्वास्थ्यको मनोवैज्ञानिक उपचारको पद्धति भयो। जसमा रिल्याक्सेसन एक्सर्साइज पर्लान्, त्यो पेनलाई डाइभर्ट गर्ने पद्धतिहरू छन्, थुप्रै कुराहरू छन्। श्वास प्रश्वासका एक्सर्साइज, योग, ध्यानको कुराहरू गर्छौँ हामी। यी कुराले पनि, यी पद्धतिले पनि एउटा सोमाटोफर्म डिसअर्डरबाट पीडित व्यक्तिलाई धेरै राहत हुन सक्छ, होइन। क्रिएटिभ राइटिङका कुराहरू, बाहिर सेयरिङका कुराहरू पनि छन् भने कडा खालको सोमाटोफर्म डिसअर्डरको लक्षण जुन चाहिँ धेरै स्वास्थ्य संस्थामा धेरै यो अझ भनौँ यो हाम्रोमा त के चलन छ, बाहिरबाट नदेखिने पीडाहरूलाई चाहिँ लागु लगान, होइन, फुकफाक यस्तो है, त्यो कुराहरूबाट चाहिँ हामीले बुझाएर मेडिकल ट्रिटमेन्टको हिसाबले चाहिँ मनोचिकित्सककोमा ल्याउन सक्यो भने औषधि उपचार पनि धेरै प्रभावकारी औषधि उपचारहरू विकास भइसकेका छन्, जसमा चाहिँ अब केही समय, केही महिना अथवा वर्षै भनौँ को उपचार पश्चात व्यक्तिमा निहित सोमाटोफर्म डिसअर्डरका लक्षणहरू चाहिँ धेरै हदसम्म सहज बनाउन सकिन्छ, व्यक्तिको जीवन सहज हुन्छ, पीडा कम गराउन सकिन्छ।
हो,
हजुर
टाउको दुखेको छ, सबैतिर उपचार गरिसक्नुहुन्छ तर निको भएन, तर उहाँहरू मानसिक स्वास्थ्यतिर नआएर उहाँहरू चाहिँ धामी झाँक्रीकोमा गएर चाहिँ फुकफाकमा लाग्नुहुन्छ।
हजुर हजुर। यति धेरै बिरामीहरू इभन सहरमै पनि पढे लेखेका परिवारमा, समुदायमा पनि यो ट्रेडिसनल हिलरप्रतिको विश्वास धेरै पाइएको छ। कति बिरामीहरू चाहिँ अब धेरैतिर उपचार गर्दा पनि ठिक भएन, केही नलागेर गएको हो डाक्टर साहब भन्दै पनि आउनुहुन्छ। कति चाहिँ अब नदेखिने रोग त देवी देवताकै दोष होला नि भन्ने हिसाबले उहाँहरू चाहिँ विशेष गरेर भनौँ न पढाइ लेखाइ कम भएको परिवारहरूबाट, समुदायबाट चाहिँ त्यता जानुहुन्छ र असाध्यै पीडा, कुल देवता बिग्रिए, वायु बिग्रिए, होइन, अनि सैतानले दुःख दियो, धार्मिक सम्प्रदाय अनुसार फरक फरक हुन्छ, अनि फलानुको दोष अथवा कुनै केही चिजले बाण हान्यो हो, यो खालको मिथ मिसकन्सेप्सन्समा चाहिँ धेरै व्यक्तिले समय र पैसाको बर्बाद गर्नुहुन्छ।
कुल देउता बिग्रे
बोका काट्ने, बाख्रा काट्ने, हेन यो कुखुरा काट्ने, होइन। अनि मैले यति धेरै पीडा भएका बिरामीहरू देखेको छु, पन्युहरू तताएर डाम्ने, होइन, बोक्सी भूतहरू भगाउन भनेर, अनि पीडामाथि थप पीडा थपेर, अनि सम्पत्ति पनि सकेर, धन सम्पत्ति, अनि बल्ल मानसिक स्वास्थ्यको विशेषज्ञकोमा आउने बिरामीहरू पनि धेरै देखिएको छ। त्यसैले यो कुराहरूलाई चाहिँ चिर्नलाई धेरै काम गर्नुपर्ने छ कि जब पीडा हुने बाहिरी रूपमा नदेखिने समस्याहरू छन् भने ती चाहिँ कतै मनोरोगका लक्षण त होइनन् भन्ने हिसाबले हामी सचेत हुनु जरुरी छ र जसको उचित समयमा उपचार पनि फेरि उपलब्ध छ।
भनेपछि कतै मलाई मनोरोग हो कि भनेर एकचोटि चाहिँ चिकित्सकलाई देखाउँदा राम्रो हुन्छ भन्ने हो।
हजुर, हिचकिचाउनै पर्दैन, शरीरको रोग जस्तै न हो। अब मनोरोग पनि शरीरको रोग जस्तै हुन्छ, त्यस्तै नै हो।
मनको रोग पनि
र ढुक्कसँग चिकित्सककोमा आएर आफ्ना समस्याहरू खोलेर बताउने हो भने बेलैमा उपचार पनि हुन्छ। यसलाई लुकाउनु पर्ने अथवा यसलाई चाहिँ अब सङ्कोच मान्नुपर्ने भन्ने केही कुरै छैन। त्यो चाहिँ असाध्यै ठुलो भ्रम हामीले पालेका छौँ, जसलाई चिर्नु जरुरी छ। मानसिक स्वास्थ्यको समस्या शरीरको जस्तै हो, निको हुन्छ, जसलाई पनि लाग्न सक्छ। आज हामी हो जुनसुकै आज हामी स्वस्थ छौँ, भोलि हामीलाई मनोरोग लाग्न सक्छ, उपचार त गर्नु पऱ्यो नि त।
जुनसुकै उमेरमा पनि लाग्न सक्छ।
त्यसैले समाजले बहिष्कृत गर्नु पनि जरुरी छैन, व्यक्तिले आफूलाई इन्फेरियर सोच्नु पनि जरुरी छैन। हामीले अघि नै भन्यौँ नि, 3 देखि 5% मान्छेलाई त अहिले नै उपचार गर्नुपर्ने एङ्जाइटी छ, 1% मान्छेलाई कडा खालको सिजोफ्रेनिया छ। जीवनको कुनै कालखण्डमा मान्छेलाई मनोरोग लाग्ने सम्भावना नेपालमै पनि 14-15% छ भनेपछि हामी मात्रै अछुत छौँ र लुकाउनु किन पर्यो? पर्दैन नि, उपचार गरेपछि निको हुन्छ। यसरी सोच्नुपर्छ।
जस्तै जुनसुकै उमेरलाई पनि हुनसक्छ, बच्चादेखि वृद्धसम्म।
हजुर, जुनसुकै उमेर समुदाय होइन, जुनसुकै लेभलका मान्छे, जुनसुकै पेसाका मान्छेहरूलाई पनि कुनै कालखण्डमा मानसिक स्वास्थ्यको समस्या आउन सक्छ, जसको उपचार गर्नु जरुरी छ, उपचार सम्भव छ।
कतिपयले यसलाई चाहिँ गरिबलाई लाग्ने जस्तो गर्छ नि त यो रोग त, यो जसलाई पनि लाग्न सक्छ भन्ने बुझ्नु पर्यो।
हो नि। कति धनी मान्छेहरूले आत्महत्या गरेका छन्, कति ठुला सेलिब्रेटीहरू आत्महत्या गरेर सिद्धिनु भएको छ, होइन। यो चाहिँ धनी, गरिब, होइन, विपन्न अथवा अमिर केही पनि भन्दैन, मानसिक स्वास्थ्यको समस्या जोसुकैलाई पनि आउने समस्या हो।
जस्तो एउटा मैले अलिकति स्लिप डिसअर्डरसँग अलिकति रिलेटेड भएर क्वेसन गर्न चाहेँ डाक्टर साहब, होइन? जस्तै म रातभरि सुत्छु, 8 घन्टा म पुरै सुतेँ, तर बिहान उठ्दा म एकदमै थकित जस्तो भएँ, त्यो पनि केही समस्या हो?
हजुर, अब यो मानसिक स्वास्थ्यको समस्याको कुरा गर्नुपर्दा हामीले निद्रालाई जोडेर हेर्छौँ। धेरै धेरै जसो मानसिक स्वास्थ्यको समस्यामा निद्रामा समस्या आउँछ नै। अधिकांशमा निद्रामा गडबडी आउँछ, भनेको समयमा निद्रा नआउने, एकदम क्वालिटी स्लिप नहुने, कसैलाई समयमा निद्रा नआउने, कसैमा बिचमा बिउजेपछि फेरि निदाउन गाह्रो हुने, कसै कसैलाई दिउँसै झुप्पो झुप्पो निद्रा हुने, राति ननिदाउने हुन्छ। अनि केही केही कन्डिसन जस्तो एटिपिकल डिप्रेसन भन्छन्, त्यसमा चाहिँ निदाएको निदाइ गर्ने हैन, ती खालका समस्याहरू पनि हुन्छन् धेरै जसो चाहिँ। त्यसैले जब कुनै व्यक्तिमा सहज रूपमा हामी भनौँ न 8 घन्टा काम गर्छौँ होइन, 8 घन्टा यताउता अरू कार्यक्रमहरू हुन्छ, 8 घन्टा सुत्नुपर्छ हो। यो सुत्ने क्रममा एउटा वयस्क मान्छेमा 8 घन्टाबाट तलमाथि पर्न थाल्यो बिना कारण अथवा कुनै ठुलो मेडिकल प्रब्लम नभइकन पनि निद्रा गडबड हुन थाल्यो, सोच बढी आउन थाल्यो, अब समय मनमा सँगसँगै मनमा कुरा खेल्ने, नराम्रो सपना देखिने, छिटो बिउजिने, पुनः निदाउन गाह्रो हुने हुन थाल्यो भने कतै मनोरोगको शिकार त भइएन भन्ने हिसाबले, जसरी टाइफोइड हुँदा सुरुमा ज्वरो आउँछ, जिउ दुख्छ नि, त्यस्तै मनोरोगको लक्षण देखिनुभन्दा अगाडि निद्रामा गडबड आउन थाल्छ।
मनमा कुरा खेल्ने,
त्यसैले समयमा सचेत हुनुपर्छ कि एउटा उचित आराम अथवा उचित काम यस्तो पछाडि आनन्दको निद्रा आएन भने हामी चाहिँ सचेत हुनुपर्छ कि हामीलाई मनोस्वास्थ्यको समस्या पर्यो कि भनेर हामीले सम्पर्क गरिहाल्नुपर्छ।
जस्तै यसैमा पनि कुन अवस्थामा चाहिँ जाने भन्ने पनि होला नि त हस्पिटलसम्म।
हजुर हजुर। अब हामीले अघि पनि के भन्यौँ भने त्यो अवस्था भनेको मानसिक स्वास्थ्यको डिसअर्डरको अवस्था हो, जुन अवस्थामा व्यक्तिको दैनिकीलाई अप्ठ्यारो पार्न थाल्छ। अब निद्राको हकमा पनि यही हो। राति खाना खाएर बेडमा गएपछि लगभग लगभग आधा घन्टा 1 घन्टामा हामीलाई निद्रा आउनु पर्यो नि, आउन छोड्यो, अनेक कुरा खेल्न थाल्यो, यता पल्ट्यो उता पल्ट्यो, तकिया फेऱ्यो होइन, निद्रा आउँदैन होइन, रुम खोल्यो, झ्याल खोल्यो, लाइट बाल्यो, लाइट निभायो, तर पनि निद्रा आउँदैन होइन।
राति अचानक बिउजिने, यदि लागेर निद्रा लागिहाल्यो भने पनि।
अब निद्रा लागिहाल्यो भने झसङ झसङ हुन थाल्यो, लागिहाल्यो नराम्रो सपना देख्न थाल्यो, सपनामा चिच्याउन थाल्यो, अथवा अलि छिटै निदाउने बिउजने पुनः निदाउनै गाह्रो भयो भने यो चाहिँ निद्रासँग सम्बन्धित भएर देखिएको मानसिक स्वास्थ्यको लक्षण समस्या हो भनेर बुझ्नुपर्छ। र निद्राको टाइमिङ चाहिँ बच्चा र वृद्ध मान्छेमा एउटै हुन्छ भन्ने छैन फेरि। जस्तै जन्मिने बित्तिकै बच्चा धेरै निदाउँछ होइन, क्रमशः निद्रा कम हुँदै हुँदै जान्छ, अनि लगभग वयस्क मान्छेमा चाहिँ 8 घन्टा जतिको निद्रा जरुरी छ, अनि क्रमशः 50-55 नाग्दै गएपछि त्यसको कमी हुँदै आउँछ, 6 घन्टासम्म भए पनि पुग्छ। यी प्रकृति यो जुन प्राकृतिक रूपले कमी आएको अथवा बढी भएको निद्रालाई चाहिँ समस्या मान्नु परेन। तर जब अचानक आफ्नो नियमित जुन स्लिपको प्याटर्न हुन्छ त्यसमा गडबड आउन थाल्यो र जसले दिनको चर्या हुन्छ नि हाम्रो दैनिक जीवनचर्यामा त्यही निद्राको कारणले गर्दाखेरि, नपरेको कारणले गर्दाखेरि अथवा धेरै परेको कारणले अप्ठ्यारो भयो भने यो चाहिँ स्लिप डिसअर्डर अथवा अरू कुनै मानसिक स्वास्थ्यसँग जोडिएर आएको निद्राको समस्या भनेर बुझ्नुपर्छ।
डाक्टर साहब, यो निन्द्रालाई राम्रो बनाउन चाहिँ के गर्नुपर्ने रहेछ त?
हामी स्लिप हाइजिन भन्छौँ होइन, स्लिप हाइजिनका कुरा गर्नु जरुरी हुन्छ। सबै खालका निद्राका समस्यामा औषधिका चक्कीको जरुरी हुँदैन होइन। यसै त मानसिक स्वास्थ्यका औषधिहरूलाई चाहिँ स्लिपिङ पिल भनेर मिसनोमर गरिन्छ। त्यसैले सामान्य खालको निद्राको समस्या आयो भने हामीले स्लिप हाइजिनको केही टिप्सहरू होइन चाहिँ फलो गर्न सकिन्छ। जस्तै हामी दिउँसो नसुत्ने होइन, राति सुत्न जानुभन्दा अगाडिको डिनर खान्छौँ नि हामी। हाम्रो नेपालीहरूको बानी के छ भने बिहान र बेलुकी टन्न खाने, दिउँसो नखाने, त्यो चाहिँ त्यति हेल्दी ह्याबिट होइन। डिनर खाँदाखेरि हल्का खाने होइन, हल्का खाने अनि दिनभरि हामीले हाम्रो शरीरलाई हाइड्रेसन मेन्टेन गर्नुपर्छ, पानी झोल पदार्थ प्रशस्त पिउनुपर्छ। तर सुत्ने बेलामा पानी पिएर बेडमा नजाने, डिनर हल्का गर्ने, एकदमै स्पाइसी हेभी खालको चिल्लो पदार्थयुक्त खानेकुराहरू डम्म खाएर बेडमा नजाने, यो एउटा हाइजिनको टिप्सहरू हो भने कोठालाई शान्त राख्ने होइन, कोलाहलयुक्त कोठा होइन, अनि बाटोको छेउमा छ भने अलि साइडमा राख्ने होला, त्यो कुराहरू यो पनि जरुरी छ। त्यस्तै गरेर यो जुन रिल्याक्सेसन एक्सर्साइजको कुराहरू होइन, यो कुराहरू पनि मेन्टेन गरौँ। र यी खालकाहरू टिप्सहरू अवलम्बन गऱ्यो भने निद्रा आफै पनि कम होला।
त्यो निद्रासँग सम्बन्धित समस्या कम हुन्छ। र कुनै रोगसँग सम्बन्धित भएर आएको निद्राको समस्या छ भने चाहिँ अरू लक्षण पनि लिएर आउँछ नि, जस्तै डिप्रेसन भयो भने निराशा, नरमाइलो, तनाव, होइन, थाक्ने, गल्ने कुराहरू, होपलेस हेल्पलेस आइडिया आउला, सुसाइडल थट आउला। यो सँगसँगै निद्राको समस्या छ भने त स्लिप हाइजिनले मात्रै काम गर्दैन, औषधि उपचार जरुरी हुन्छ। त्यस्तै गरेर एङ्जाइटी रिलेटेड छ भने त्यही अनुसारको औषधि उपचार जरुरी भयो, होइन। अब अरू कुनै औषधि उपचार गरिराखेको, जस्तो स्टेरोइड औषधिहरू खाइराखेको व्यक्ति अथवा निद्रा गडबड गराउने केही औषधिहरू पनि छन् नि, त्यो कारणले हो कि अथवा रक्सीको कुलतमा फसेको कारणले पनि निद्रा नआएको हो कि, यी सबै ओभरअलमा हेर्नुपर्छ कि। हाम्रो यसरी भन्दाखेरि चाहिँ मान्छेको खानपान, होइन, आचरण भनौँ, अनि एक्सर्साइजको कुराहरू र मानसिक स्वास्थ्यको कुराहरू सबै जोडिएर आउँछ स्लिपसँग सम्बन्धित समस्यामा। हामीले सबैतिर आफूलाई सहज बनाउने हो भने निद्राको समस्या त्यति नपर्ला।
हामी अन्तिममा पनि आएका छौँ डाक्टर साहब, होइन?
हजुर
समग्रमा भनिदिनु होला कि हाम्रो मानसिक स्वास्थ्य ठिक राख्न हामीले के गर्ने त?
हजुर, असाध्यै राम्रो। यो जिस्टमा भन्नुपर्दा, सारांशमा भन्नुपर्दा मानसिक स्वास्थ्यको समस्या पनि स्वास्थ्यको अन्य समस्या जस्तै हो। यसको मानसिक स्वास्थ्यको जगेर्ना गर्नु धेरै जरुरी छ। शरीर मात्रै स्वस्थ भएर हुँदैन हो। यसका लागि के गर्ने त भन्दाखेरि एउटा मानसिक स्वास्थ्यको समस्या आउनै नदिने, अर्को मानसिक स्वास्थ्यको समस्या देखिसकेपछि उपचारमा जानलाई नहिचकिचाउने। अब आउनै नदिने कसरी भन्दाखेरि यसमा पनि केही टिप्सहरू छन्। जस्तै अब अघि पनि हामीले कुरा गऱ्यौँ, अब अहिले विशेष गरेर भन्नुपर्दाखेरि मानसिक स्वास्थ्यको समस्या चाहिँ यो सोसल मिडियाको युज, डिजिटल युगको धेरै प्रयोगले गर्दाखेरि पनि आउँछ। त्यसैले संयमित भएर उचित छानिएका खालका सोसियल मिडिया मात्रै प्रयोग गरौँ एउटा। अर्को कुरा चाहिँ जीवनलाई सकेसम्म सहज र सरल बनाऊ। एटेन्ड गर्न नसक्ने अथवा भनौँ न परिपूर्ति नै गर्न नसक्ने असाध्यै ठुला महत्वाकांक्षाहरू, महत्वाकांक्षा त राखौँ तर पुरा हुन नसक्ने महत्वाकांक्षा राखेर पुरा नहुँदाखेरि विचलित नहौँ, होइन। अनि लागु पदार्थको सेवनबाट धेरै टाढा बसौँ। अर्को कुरा चाहिँ आफ्नो मनमा लागेका हृदयमा पीडाहरू, तनावहरू, चोटहरू मान्छेले त हरेक मान्छेले झेलेकै झेलेकै हुन्छ, होइन। यी कुराहरू प्रियजनसँग सेयर गर्ने गरौँ। त्यो गर्दाखेरि पनि धेरै हल्का हुन्छ। जो मान्छे जैविक रूपले जोखिममा हुन्छ, भल्नरेबल हुन्छ, त्यो मान्छेले चाहिँ मनमा कुरा गुम्स्यायो भने मानसिक स्वास्थ्यको समस्या देख्ने सम्भावना बढी हुन्छ। त्यसैले एउटा आत्मीयजनहरूसँग सेयर गर्ने, समय व्यतीत गर्ने त्यो पनि जरुरी छ। अनि त्यस्तै गरेर यो क्रिएटिभिटी, आफ्नो जुन एउटा सृजनाशीलता छ नि, हरेक मान्छेको फरक हुन्छ।
सिर्जना,
कसैले लेख्नुहुन्छ, कसैले खेल खेल्नुहुन्छ, कसैलाई घुम्न मनपर्छ, होइन, कसैलाई गीत हो।
कोही गीत गाउने हुनुहुन्छ होइन?
यसको लागि पनि हामीले केही समय दिनुपर्छ र आत्मीयजनहरूसँग सँगसँगै रहनुपर्छ। र आज आएको समस्या, आइलागेको समस्या जतिसुकै ठुलो खालको ग्राभिटीको ठुलो खालको समस्या हो भने पनि त्यो सधैँ रहन्छ भनेर चाहिँ नसोचौँ। त्यो हल भए पनि हराउँछ, नभए पनि हराउँछ, आजको दिन भोलि रहँदैन। त्यसैले आजको पीडा तनाव भोलि अर्कै रूपमा हल हुन्छ भन्ने हिसाबले चाहिँ सोचलाई सकारात्मक राखौँ र कुनै खालका मनोरोगका लक्षण आफूमा देखिए अथवा व्यक्तिलाई थाहा नहुने अवस्थामा परिवारमा, समाजमा कसैलाई देखियो भने तुरुन्तै मनोचिकित्सकलाई भेट्ने गरौँ। यति गर्न सक्यो भने हामीले हाम्रो मानसिक स्वास्थ्यको जगेर्ना गर्न सक्छौँ।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समयका लागि यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आज हामीले पाटन मानसिक अस्पतालका वरिष्ठ मनोचिकित्सक डाक्टर अनन्त अधिकारीसँग कुराकानी गर्यौं। उहाँसँग एन्जाइटी, सोमाटोफर्म डिसअर्डर, स्लिप डिसअर्डरका विषयमा कुराकानी गर्यौं। तपाईँलाई पनि यी सम्बन्धी कुनै समस्या छन् भने तपाईँले यो भिडियो हेर्नै पर्ने हुन्छ। आजको यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हेर्दै गर्नुहोला। The health show. नमस्कार।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.